नमस्कार। आज हामीले चाहिँ 43 को 3 छङ्बो अथवा मुनुवा अन्तर्गत के पर्नेछ भनेर है त। खन्सल भनेको निर्माण भयो के अरे खन्सो खोङसा भनेको निर्माण भइहाले, त्यसको हामीले हिजो अस्ति पढ्यो। यन्जाङ भनेको साइट भयो, अनि त्यसपछि छाङबी भनेको इक्विपमेन्ट है त। छङ्बी भनेको भए मर्मत हुन्थ्यो, छङ्बी भनेको भए मरमत हुन्थ्यो है। यहाँ त छाङबी भनेको उपकरण भनेको, तर उपकरण भन्ने बित्तिकै सामान्यतया ठुला नै बुझिन्छन्। त्यसमध्येमा छुङ भन्ने आयो। छुङ भनेको धेरै ठाउँमा चाहिँ छुङ भन्यो भने धेरै ठाउँमा मध्यम हो, मध्यम अथवा बीच भनेको, बीच भनेको। जस्तै अब चाइनालाई के भन्छ अरे चुङ्गुक, चाइदा, चाइनालाई चुङ्गुक भन्छ। सबभन्दा तल्लोलाई के भन्छ खो छुङ, सरी छो छुङ्गो। यहाँलाई मैले लेखेर देखाऊँ भन्यो भने सबभन्दा बेसिकलाई के भन्छ छो, अनि मिडियमलाई के भन्छ छुङ, हाईलाई के भन्छ खो। छुङ भनेको त मिडियम बीच हो है। जहाँसुकै धेरै ठाउँमा छुङ भनेको बीच, सेन्टर भनेको। तर यसमा छुङ भनेको हेभी पनि हुन्छ, यसले चाहिँ कहिलेकाहीँ झुकाइदिन्छ। जस्तो छुङबाट हेभी बनेको शब्द छुङ्यो आधा भन्ने पनि यसैबाट हेभीबाट भन्ने शब्द आएको है। यसमा पनि यसको अर्थ चाहिँ हेभी, हेभी ठुलो भनेको। छुङ भनेको चाहिँ मुगेगा मान्था, मुगे बढी भएकोलाई चाहिँ, तौल बढी भएकोलाई चाहिँ छुङ भन्छ है, त्यसको अर्को है त। ल अब भनेपछि हेभी इक्विपमेन्ट, ठुला मेसिनहरू है त। छुङछाङबी भनेको के रहेछ अरे ठुला मेसिन। ठुला त ठुला भन्दा साइज होइन अरे, तौल ठुला भएकोलाई भन्दो रहेछ खास गरी, त्यही पनि साइजमा पनि ठुला नै हुने भयो। अब सुरु गरेँ मैले। थ्योर्याङ भनेको के अरे पुल, पुल अथवा सडक अथवा ठुलो खनमूल बिल्डिङमा छिन्नन, छित्ता भनेको बनाउने, बनाउने। थे ख्युमो, ख्युमो भनेको के नि साइज, साइज अथवा आकार। ख्युमो थे भनेको के अरे ठुलो, ठुलो आकारको, हेभी आकारको। खोङसा यन्जाङेस कन्स्ट्रक्सनको साइडमा थायाङान विविध छुङछाङबी भनेको हेभी इक्विपमेन्ट, ठुला मेसिनहरूलाई सायङ हामीदा युज गरिन्छ। खन्सल छुङछाङबिएन सायङ मुक्चके तारा उद्देश्य अनुसार, मुक्चक भनेको उद्देश्य है त। मुख, यहाँले मुख सम्झे नि हुन्छ। मुख भन्यो भने शीर्षक उद्देश्य भन्ने हुन्छ। मुक्चके तारा, यो तारा भनेको सूत्र भयो। आरेवा तलको जस्तै, आरे भनेको के अरे तल, तलको जस्तै, तल र खाच्छी जस्तै, तलको उस्तै जस्तै। थोमोक छाङबी भनेको इन्जिनियरिङ, इन्जिनियरिङ सिभिल इन्जिनियरिङका। त्यसपछि उन्मान छाङबी सार्ने भयो, सार्ने। फोजाङ भनेको त प्याकिङ गर्ने, तर फोजाङ आधा भनेको चाहिँ प्याकिङ गर्नु नभइकन त्यसलाई ढलान गर्नु, अथवा नेपालीमा अर्को शब्द के छ, हामी अलगत्र बिछ्याएकोलाई हामी के भन्छौँ रे पिच गर्नु, पिच गर्नु पनि हुन्छ। यसलाई चाहिँ ढलान गर्नु, पिच गर्नु भनेको पिच गर्ने उपकरण आदिद्वारा फुल्ली छैनन् छुट्याउन सकिन्छ अरे। तिन, एउटा इन्जिनियरिङ सिभिल इन्जिनियरिङ, एउटा सार्ने काम, अर्को चाहिँ के अरे नेपालीमा पिच गर्ने काम चाहिँ गर्न सकिनेमा मुहत भन्दा जे भन्दा पनि यस्तो गर्न सकिनेमा, निन्देपछि के आउन सक्छ, जस्तो पनि आउन सक्छ, त्यस्तो गर्न सकिनेमा जे भए पनि जे भन्दा पनि हान्जन हागे सायमानन खसी सेफ्टी भएर गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। जे भए पनि सेफ्टी भन्ने कुरा त एकदम इम्पोर्टेन्टै हुन्छ अरे है त। ल राम्रै कुरो रहेछ। अब यो मेसिनलाई हेरौँ है त। यो मेसिनलाई मैले यहाँहरूलाई फोटो हेर्न चाहिँ काम दिएँ है। मैले यो सरै जम्मै मेसिनहरू छ नि, सबै मेसिनहरू हेरिसकेपछि अनि दुईवटा मेसिनलाई अलिकति अड खाले रहेछ यहाँ दुईवटा मेसिनहरू म अहिलेबाट छोटकरी बनाउँछु। यसलाई हेर्नुहोस् है, तपाईँले परीक्षामा आयो भने व्याख्या आयो भने अलिक झुक्काउने चाहिँ दुईवटा छन्। जस्तो एउटा यसले झुक्काउन सक्ने रहेछ स्क्रेपर भन्नेले, अर्को चाहिँ ग्रेडर। एउटै एउटै मेसिन छन् ल हेर्नुहोस्, एउटै एउटै पढ्यो भने पनि एउटै एउटै छ है। अब यहाँ पनि फ्याङ फ्याङ आधा भन्छ, यहाँ पनि फ्याङ फ्याङ आधा भन्छ, यहाँ पनि सादा फल खोरुको खोरुदा भनेको पनि सम्म पार्नु, यहाँ सम्म पार्ने भन्यो, यहाँ फ्याङ फ्याङ आधा भन्यो, एउटै त हो नि। सम्म खोरुदा भनेको नि लेभल मिलाउनु, फ्याङ फ्याङ आधा भनेको समतल पार्नु, यी दुइटा एउटै एउटै भए। अब यिनलाई कसरी फरक छुट्याउने, एउटा यो समस्या रहेछ यसमा। अनि तलका चाहिँ धेरै सजिला देखिए, यो बाहेक है, यो बाहेक चाहिँ तलका यिनीहरू चाहिँ धेरै सजिला देखिए, अलि यिनको चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो देखिँदो रहेछ। त्यो हुनाले मैले अप्ठ्यारो अप्ठ्यारो छुट्याएर चाहिँ मेरो हिसाबमा अप्ठ्यारो अप्ठ्यारो छुट्याएर चाहिँ व्याख्या बनाएको छु। यो व्याख्याको चाहिँ तपाईँहरूले यहाँबाट पढ्नभन्दा, यिनलाई यहाँबाट पढ्नभन्दा यहाँबाट सुरु गरौँला। यिनीहरूको माथिको चाहिँ मैले एकदमै राम्रो बनाएको छु जस्तो लाग्छ, त्यही फाइलबाट हेरौँ है त। त्यो हुनाले फोटो चाहिँ यहाँ हेर्नु होला, कल्पना गर्नु होला। हामीले पढाइ चाहिँ मैले बनाएको फाइलबाट हेरौँ।
त्यसमा चाहिँ अझै राम्रो छ जस्तो लाग्छ है त। ल अब बुलडोजरलाई सुरु गरेँ मैले। तपाईँले चाहिँ किताबमा बुलडोजर हेर्नुहोस् अनि व्याख्या चाहिँ यताबाट सुन्नुहोस्, यो चाहिँ राम्रो छ। ल बुलडोजर भनेको के रहेछ अरे? अब बुलडोजर त भइहाल्यो होइन। बुलडोजर, बुल भनेको के भनेबाट होला? बुल भनेको चाहिँ, बुल भनेको गोरुबाट आएको होला, गोरुको काम। ल आम्चोके नलको अगाडि चाहिँ फराकिलो हुन्छ अरे। के फराकिलो है? फराकिलो। थुनथुनान भनेको के हो नि? एकदम बलियो, स्टन्ट, अङ्ग्रेजीमा स्टन्ट भन्छ, बलियो। खाङछल भनेको अब बलियो फलाम भनेको भयो, खाङ भनेको फलाम पनि हो, फलाम अगाडि चाहिँ बलियो फलाम हुन्छ अरे, थुनथुनान फलाम। नाल हुन्छ अरे, नाल भनेको के रहेछ नि? पखेटा, पखेटालाई छाङछाकाया, छाङछाकादा भनेको के अरे? जडान गर्नु। छाङ भनेको कसरी आएको अरे? डेकोरेसन गर्नुबाट। छाक भनेको जोड्नु, थोछाकादा जो गरी माटो, मोरे, गिटी, गिटी, नुन, हिउँलाई पनि आइछ अरे, हिउँलाई पनि काम गर्छ। फाफ्यान भनेको टुक्रा भनेको है, टुक्रा अथवा यसलाई छित्का पनि भन्न सकिन्छ, टुक्रा अथवा छित्का आदि आदि विविध सामग्रीलाई मिरनेगाना घचेट्ने काम गर्छ अरे। ताङ्गुल कागको जमिनलाई खनेर सम्मपा लेभल मिलाई के हो फ्यङथानागे भनेको नि सम्म बराबर गरी मान्दुनन्दे बनाउनेमा परेको हुने निर्माणको छुङछाङबी हो अरे, भनेको सिभिल इन्जिनियरिङको मेसिन हो अरे। मुख्यतया सडकमा परेको हुन्छ अरे, निर्माणमा परेको हुन्छ अरे। थोमोक, थोमोक भनेको के अरे? सिभिल इन्जिनियरिङमा को कन्स्ट्रक्सनमा परेको हुन्छ अरे। ख्वाङसान, ख्वाङसान भनेको के नि? अब खनिजमा, खनिज उत्खननमा, खनिजमा पनि परेको हुन्छ अरे। ड्याम, ड्याम बनाउने नै परेको हुन्छ अरे। निर्माण। नोङ्जी, नोङ्जी छङ्नी भनेको चाहिँ खेतीपातीको ट्र्याक्टर, खेतीपातीमा यो झारहरू जङ्गलहरू फाल्न, रुख बिरुवाहरू हुर्याइदिन, ट्याकटुक मिलाउन, यस्तो खत्राङ खुत्रुङ काम गर्न छङ्नी भनेको चाहिँ त्यही हो, प्रयोग गरिन्छ। ल यति लामो व्याख्या रहेछ। यो भएपछि तपाईँहरूलाई सबभन्दा के ख्याल गर्नु पर्यो? अगाडिमा चाहिँ फराकिलो एउटा ब्लेड हुन्छ अरे, बलियो, यस्तो यस्तो काम गर्छ अरे है त। यहाँले आफूलाई फेरि यसलाई रिपिट गरेर हेर्नु होला। क्रेन हेरौँ, क्रेनको काम के? गरुङ्गो मुलगनुल, मुगाउन मुलगनुल, गरुङ्गो सामानलाई थुर, थुल्दा भनेको के नि? उचाली, उचाली। ओल्लीगो, ओल्लिँदा भनेको के हो नि? उचाली, माथि भनौँ, माथि उचाली, फेरि माथि उचाली। ओम्गीको सार्ने पनि गर्छ अरे, सारी उचाल्ने पनि काम गर्छ अरे, सार्ने काम गर्छ अरे। नेरे नआउनु छाङबिस झार्ने पनि गर्छ अरे, उचाल्ने झार्ने। कन्सल यन्जाङमा हुन्छ अरे, हाङ्गु बन्दरगाहमा हुन्छ अरे। बन्दरगाहमा किन हुन्छ होला? ती पानी कन्टेनरहरू आउँछ नि पानी जहाजमा, त्यसलाई। खोङजाङ कारखाना आदिमा रड, सामग्री, कन्टेनर जस्ता गरुङ्गा सामानलाई हाचुङ्गुल भनेको तौललाई, गरुङ्गो तौललाई छङ्वाखागे क्लियरली इदोङ हाल्थे, क्लियरली सार्छ अरे यसले, एक एक सेन्टिमिटर यता उता नि पारिदिँदो रहेछ। क्लियरली इदोङ गर्दा परेको हुन्छ। खाङ्गान छल चुल हुन्छ अरे। खाङ्गान चुल भने के नि? बलियो, बलियो चुल भने के नि? डोरी पनि हुँदो रहेछ है त्यहाँ त। ल बलियो डोरी। खिन फाल्लो, लामो हात पनि हुन्छ अरे यसको, लामो हात पनि हुन्छ अरे। हात भने के होला नि? हात कसरी हुन्छ? त्यो क्रेनको चाहिँ यस्तो जाने जाँदैन त, माथिको एउटा लौरो, त्यो चाहिँ हात हो अरे। हात भई छाक्तोङ आयो, छाक्तोङ आँदा भनेको चलेर, चलेर थुल्की उचाल्ने, इदोङागी सार्ने सबै सम्भावना हुन्छ अरे। मेन चाहिँ यहाँ थुल्की उचाल्ने र सार्ने, उचाल्ने र सार्ने सबै सम्भावना हुन्छ अरे। एकदम एकुरेसीसित गर्दो रहेछ अरे। कता गयो एकुरेसी भन्ने कता आयो? छौवाकागे यहाँ यो अलिक क्रेनको बारेमा पढियो है त। अब हामी तल अगाडि बढौँ। फुलछाक्की भनेको चाहिँ नेपालीमा के भन्छ? हामी एक्साभेटर अथवा खुल्साक्कीलाई के भन्छ? खुल्साक्की पनि भन्छ। अर्को के पनि भन्छ? पोखरेन, पोखरेन पनि भन्छ होइन। ताङुल फागना खन्ने अथवा आमसक, पत्थर, हुक, माटो, छागाल, गिटी आदिलाई छेगहादा क्विट गर्ने, क्विट गर्ने निम्ति प्रयोग गर्ने सुङछाङबी हो, ठुलो मेसिन हो। कडा त्यो युआप भनेको त तेलको प्रेसर हुन्छ त्यसमा, हाइड्रोलिक हुन्छ अरे। कडा हाइड्रोलिक सिस्टम हो। युआप भनेको हाइड्रोलिक, हाइड्रोलिक सिस्टम भएको हुन्छ अरे। त्यो फोक्रेनमा चाहिँ हाइड्रोलिक हुन्छ अरे। हाइड्रोलिक हुन्छ नि, त्यो पाइपहरू गएका हुन्छन्, पाइपबाट अनि यस्तो यस्तो यसो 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 गरेर अनि यसो यसो गर्छ हाइड्रोलिक काम। यो प्रयोग गरी के हो बखित बकेट भन्ने हुन्छ अरे, बकेट भन्ने हुन्छ अरे। त्यो भने के भन्दा साप मोयाङ बेल्चा आकारको इक्विपमेन्ट भनेको बकेट हो अरे। बकेट भनेको के नेपालीमा के भनौँ? डाडु। तपाईँहरू के भन्छौँ हामी त्यो पोखरीमा जोडेको अगाडिकोलाई के भन्छौँ हामी? डाडु भन्यौँ न। राजाले भात खाने डाडु होइन, राजाले खाने दसैँमा होला। ल त्योलाई आप्थुइगो अगाडि, आप्थुइगो अगाडि पछाडि उम्जिकिय सारेर अगाडि यता नि सार्न मिल्छ अरे, पछाडि नि सार्न मिल्छ, सारेर ताङ्गुलो फागना खन्ने पनि गर्दो रहेछ त्यसले। त्यो एक्साभेटरले खन्छ अरे। छाजे सामग्रीलाई थुर ओर्लिउँदा उचाल्न पनि उचालिदिन्छ अरे त्यसले सामानलाई। चोबुन खोङ्गानिना साँघुरो ठाउँ अथवा साँघुरो ठाउँमा पनि जान्छ अरे त्यो ना। के हो? यफान अप्ठ्यारो, ए सरी हमान अप्ठ्यारो, कठिन छियाङेस, छियाङ भने के नि? पृथ्वीको बनावट भयो के अरे भनेको जमिनको बनावट भनेको कठिन कठिन सतह भन्दैौँ न, ठाउँ भन्दैौँ। याङ भनेको बनावट आकार प्रकार, छि भने के नि? पृथ्वी भनेको पृथ्वीको सतहमा छागप हागी काम गर्नलाई सम्भावना हुन्छ अरे। अरू के को बारेमा पढियो? एक्साभेटर। अब के हो नि यो? स्क्रेपर। अब स्क्रेपर र तपाईँ सम्झनुहुन्छ है, त्यो स्क्रेपर र त्यो ग्राइडरको फरक छुट्याउनु पर्ने हुन्छ, अरू त्यस्तो समस्या छैन, त्यो चाहिँ अरू त बुझिन्छ। स्क्रेपरको अहिले म लास्टमा भनौँला है त, अहिले पहिला त्यो सर हेरौँ। सडक खोङ्साएस कन्स्ट्रक्सनमा ताङिना थोरो प्योपेनुल खुल्गना, खुल्गना भने के नि? कन्या हुने, अथवा अर्को नेपाली अर्को शब्दमा के भनौँ? कोट्टा हुने है। खुर्कने भनेको खुल्गना कोट्याउने अथवा खुल्को फ्याङफ्याङ आगे मान्दुन समथर बनाउने छाङबी उपकरण हो। के हो? खुल्गनेन हुकुल मोवा जम्मा गर थारुनको सुरु ओम्गिएको। ल यही नै हो यसको इम्पोर्टेन्ट। ल फरक छुट्याउनु पर्यो भने सबभन्दा इम्पोर्टेन्ट यही हो। ल यतिले छुट्याइदिनु पर्छ। यसले चाहिँ सार्ने काम पनि गर्छ अरे। ल पछि भनौँला यसको काम के रहेछ नि? सार्ने काम गर्छ अरे। ओम्गिरो अन्त सार्छ अरे, जम्मा गर्दै सार्दै सम्म बनाउँदै कोतर्दै जम्मा गर्दै अर्को ठाउँमा नि सार्ने काम यसको। अर्को ग्रेडरले सार्दैन अरे, त्यसले चाहिँ सम्म मात्रै बनाउने काम। फरक त्यही छ, यसलाई ध्यान दिनुहोस् है। ओम्गिदा भनेको के अरे? सार्ने। सार्ने आयो भने पनि स्क्रेपर भन्नु पर्यो। ए आउला कि नआउला परीक्षामा, त्यही पनि अब जान्न त पर्यो नि। लोडरको हेरौँ है त। लोडर भनेको त लोड गर्ने भइहाल्यो। यसलाई मैले नबनाउँ कि भन्ने जस्तो लाग्थ्यो, त्यो सिम्पल छ नि त। माटो, मोरे, छागाल जस्ता सामग्री उचाली, माथि उचाली ट्रक अथवा थारुन उन्बान छाङदिए ट्रक अथवा अरू चल्ने मेसिनमा सिन्न। मेन कुरा यसैमा आयो, लोड गर्ने लोडर हो के अरे सिन्न आइहाल्यो। हेभी इक्विपमेन्ट हो। आफे खुन बकेट, यो त्यही खुन बकेट हुन्छ अरे, बेल्चा आकारको बकेट, ठुलो बेल्चा आकारको बकेटलाई थालगो अड्काएको भई जमिनबाट सामग्रीलाई फ भनेको निकाली है त, निकाली ओल्य उचाली सुक्य सजिलै उम्गिल्छु सुन्दा सजिलै चाहिँ उम्गिँदा गर्छ अरे। मेन चाहिँ सित्ता सम्झाउनु पर्यो यसलाई, सित्ता लोड गर्ने। ल अब ग्रेडरको फरक, ग्रेडर र उसको काम एउटै एउटै, तर ग्रेडरमा स्क्रेपरको काम के थियो अरे याद छ यहाँहरूलाई? ओम्गिँदा सार्ने भन्थ्यो मेन चाहिँ। कता गयो? थोरो खन्सरिना थोमोक एन्जाङ्गेस सिभिल इन्जिनियरिङमा ताङ फादाकुल खोरुगो फ्याङफङ आगे बनाउने मेसिन हो। खिन खालनाल, खिन भनेको लामो, खालनाल अरे, खालनाल भने के हो? चक्कुको पखेटा भएको अथवा यसलाई के भन्छ? ब्लेड गा छिम्यने, छिम्यन भनेको पृथ्वीको माथेको छोएर उम्जिकिमेन्स हल्लेर माटो अथवा चाहिँ काकना फस फैलाएर प्योमनुलाई मेकुरप्के, मेकुरप्ता भनेको के नि? समतल गरी, चिल्लो गरी, समतल भनेको मेकुरप्ता भनेको चिल्लो गरी, समतल गरी, चिल्लो गरी। थादुम्ता, थादुम्ता भनेको के हो नि? केलाउनु। यो त जेमा पनि परेको हुन्छ, केलाउँछ भनेपछि जम्मै काम गर्छ कि, केलाउनु भन्ने बित्तिकै यताउति। ल सडकको खिचो बेसिकलाई, सडकको बेसलाई मान्दुल गना बनाउने अथवा थोरोकोलाई प्याकिङ गर्दा, प्याकिङ गर्दा भनेको पिच गर्दा, पिच गर्दा मुख्यतया परेको हुन्छ, पिच गर्दा नि यो परेको हुँदैन। ल अब यसलाई यता जाने हो भने हामी चाहिँ फेरि पहिलेकोमा जाउँ त। अब यहाँले सबभन्दा यो र यसमा कसरी छुट्याइदिनु पर्यो भन्दा स्क्रेपर र ग्रेडर छुट्याउनु पर्यो। स्क्रेपरले के गर्छ अरे? ओम्जिकिदा हो है, यसलाई एकदमै ध्यान दिनु पर्यो। यसले चाहिँ माटोलाई सार्ने काम गर्छ भने यसले सम्म मात्रै बनाउने गर्छ, त्यही नै फरक भयो है। यो दुइटाको फरक यो सम्झिराख्नुहोस् है परीक्षामा। अरू चाहिँ त धेरै सजिला भए। अब यहाँबाट हेरेर सुरु गरौँ। अरू चाहिँ मैले त्यति धेरै धेरै चाहिँ मैले महत्त्वपूर्ण देखिने र बनाइनँ है। अब उन्मानमा हेरौँ, डम्फु तरक, डम्फु तरकको के रहेछ? माटो गिटी आदिलाई सिर लोड गरी उन्मान गर्ने छार्याङ गाडी हो, सकिगयो हैन। कङ्क्रिट मिक्स, यसलाई चाहिँ रेमिकोन पनि भन्छ, रेमिकोन। कङ्क्रिटलाई सक्कुम्यान्स, सक्ता भने के नि मिसाएर, मिसाएर उन्मान गर्ने छार्याङ। खेम्यान्स पनि भन्न सकिन्छ, खेम्यान्स भनेको मिक्स गर्दै, यो पनि सक्कुम्यान्सको खेमा पनि आउन सक्छ है। उन्मान आनन्द गाडी, कङ्क्रिटलाई चाहिँ मिसाउँदै खुच्ची आन्थोरोक, यसलाई खुत्ता भनेको के हो नि? खुत्ता भनेको त खुच्ची आन्थोरोक भनेको के हो नि? नजम्ने गरी पनि हुन सक्थ्यो। ट्र्याक्टर, ट्र्याक्टरको काम के हो नि? खन्नु, खन्नु पनि हुन्छ। मुगन छाङबिरु सिमुल खेइन खेइनान खेइन आधा भनेको के नि? ट्विङ गर्ने, तान्ने, तान्ने गाडीले गरुङो इक्विपमेन्टलाई तान्ने। ट्र्याक्टरको त खन्ने पनि गाह्रो छ, खन्नुलाई के भन्छ नि? खाल्दा, खाल्दा। छेङ्गी, छेङ्गी भन्ने पनि शब्द छ। चिकेछा, चिकेछा भनेको के नि? अगाडि दुईटा, अस्ति नै यसको व्याख्या त अस्ति नै बढी भने जस्तो लाग्छ, पहिला पढे जस्तो। दुईटा अगाडि चाहिँ फोकु हुन्छन्, फोकुका आकार हुन्छन्, दुईटा चाहिँ दाँत हुन्छन् भनेर लेखेको हुन्छ, कहीँ लामा लामा दाँत हुन्छन्, इप्पाल भनेर लेखेको हुन्छ, कहीँ दारा, कहीँ इप्पाल लेख्छ, कहीँ फोकु जस्तो हुन्छ भन्छ। सामानलाई उचालेर आफू चलेर सार्ने यताउति गर्ने। अनि कोरियाभित्रको सब, कोरियामा कम्पनीभित्रको 33% दुर्घटना बनाउने मेसिन, कम्पनीभित्रकोमा एक सबभन्दा बढी दुर्घटना बनाउने मेसिन यही हो। मुगाउन मुलगाउन थुराउलले माथि उचाली उन्मान गर्ने, सार्ने। अब चाहिँ हामी के तिर गयो, यो चाहिँ प्याबिङ भन्दो रहेछ अङ्ग्रेजीमा, नेपालीमा के भनौँ यसलाई? पिच गर्ने अथवा ढलान गर्ने, पिच अथवा ढलान गर्ने चाहिँ मेसिनहरू है त। ग्रेदरलाई त अघि नै हामीले पढिसकियो, फेरि नपढौँ होइन। रोलरलाई पनि भर्खरै हामीले पढिसकियो, योभन्दा लामो बनाएर झन् धेरै पढियो। बरु यहाँ थाजिदा भन्ने शब्द देखेँ, थाजिदा, ए रोलर पढियो र पढिएन, रोलर पढिएन हामीले, सरी है। हेरौँ है त। हुकिना माटो अथवा आशा फाल्तु भनेको अलकत्र, अलकत्र भन्ने यहाँले सम्झिनुहुन्छ। अलकत्र भनेको के हो? फ्रीमा पाए जति पनि खाने भन्ने चिज होइन, त्यसलाई पनि बिर्सनु हुन्न है। ल, अलकत्र थुङ्गे आदिको छेरोहरू सामेलाई आप्चुकाको, आप्चुकादा भनेको के नि? प्रेसराइज गरेर, आप्चुकादा भनेको प्रेसर गरेर, आप भनेकै प्रेसर गरी छिम्यानुल पृथ्वीको सतहलाई थाजिदा, छादिजा भनेको के नि? साह्रो बनाउने, कडा बनाउने, साह्रो कडा बनाउनमा प्रयोग गर्ने मेसिनले साह्रो बनाउँछ अरे यसले। कङ्क्रिट त पम्पु तरक, कङ्क्रिटलाई पम्प गर्ने, पम्प गर्ने, पम्प गर्ने भनेको त तान्ने घुचेट्ने हो। फेरि कङ्क्रिटलाई खुजोमूल, खुजोमूल भनेको के हो नि? वास्तवमा खुजोमूल भनेको अस्थायी भन्छ भन्नलाई, त्यही पनि कन्स्ट्रक्सनको वस्तु, खुजोमूल भनेको कन्स्ट्रक्सनको वस्तु है, स्ट्रक्चर भन्दो रहेछ। स्ट्रक्चरलाई कोफ्योमा सतहमा पुरिनन छाङ्टी छर्कने मेसिनले, त्यसले चाहिँ त्यहाँसम्म छर्कने अथवा पुर्याउने, त्यहाँसम्म पुर्याउँछ त्यसले। अन्तिममा आशा फेल्थु सालफोगी, सालफोगी भनेको के नि? अब बिछ्याउने गर्ने भनेको, बिछ्याउने, छर्कने बिछ्याउने भनेको यो छर्कने बिछ्याउने, अलकतलाई छर्कने बिछ्याउने, आशा फेल्थुलाई अथवा खोनहाप मूल, हुनाबु भनेको मिक्स वस्तु। अब त्यस्तै अरू पनि हुनसक्छ है। आशा फेल्थमा के मिक्स पनि गरिन्छ होला विदेशतिर, नेपालमा त अलकत्रा मात्रै हाल्ने गर्छन्। अलकत्रामा के हाल्छन् नि? अलिकति डिजेल पेट्रोल हाल्ने गर्छन्। थोरो फ्योमे भने सडकको सतहमा पुरिनन छाङबी छर्कने मेसिन, त्यसले चाहिँ अलकत्रा छर्कने मेसिन मात्रै भनौँ। अलकत्रा छरेपछि केले दबाउँछ? यसले दबाउँछ। ल सम्म फेरि अलिअलि मिलाउँदै जान्छ कसले? यसले। ल अब हामी अगाडि जाउँ, अगाडि त सकिएछ नि। ल आजको पढाइ यति नै भएछ। यहाँले के गर्नु होला भन्नुहुन्छ भने मैले अघि नै फेरि भने दुईटाको फरक यसो सम्झिनु होला। त्यसपछि अहिले माथिका चाहिँ अलि अप्ठ्यारो जस्तो लागेर मैले चाहिँ फाइल बनाएँ, त्यो फाइलबाट हेर्नु होला। मेसिनको चाहिँ के फरक, मेन मेन कुरा मात्रै पढ्ने, सबै पढेर हुँदैन। अब यो हेर्ने बित्तिकै के भयो? सक्ता भन्ने, कङ्क्रिटलाई सक्ता भन्ने सम्झाउनु पर्यो।
है। अब यसले चाहिँ के भन्छ फादा भन्ने सम्झाउनु पर्यो, मेन मेन कुरा टकटक पुरै घोकेर पढ्नु पर्दैन, टक्क मेन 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 कुरालाई सम्झेर अलिकति आफ्नो जनरल पनि लाउनुहोस्, आफ्नो कुरा पनि लाउनुहोस्। यसले काम के हो नि, यसले चाहिँ सामानलाई घिसारेर ओसार्छ, घिसार्ने ओसार्ने काम गर्छ र खन्ने काम पनि गर्छ। यति सम्झेर गर्नु होला। हस्, नमस्ते, आजको पढाइ सकियो।